नमस्कार दर्शकवृन्द, आजको आर्थिक कार्यक्रम बिज टकमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, हामीले आर्थिक विषयवस्तु, समसामयिक अर्थतन्त्र, त्यसैगरी उद्योग व्यापार लगानी लगायतका वित्तीय सुशासनका विषयवस्तुहरूमा बिज टकमा कुराकानी गर्ने गरेका छौँ। समग्रमा अहिले पछिल्लो पटक नेपालको अर्थतन्त्रमा खुम्चिँदै गइरहेको छ। आर्थिक परिसूचाङ्कहरू सन्तोषजनक देखिए तापनि समग्रमा अर्थतन्त्रमा लगानीप्रतिको विश्वास बढ्न सकिरहेको छैन। अन्तर्राष्ट्रिय कम्पनीहरूले आज पछिल्ला दिनमा लगानी प्रवाहित गर्न सकिरहेको अवस्था छैन र आज विदेशी लगानी आकर्षित गर्नुपर्नेछ र आन्तरिक लगानी पनि बढाउनु पर्ने अवस्था छ। ब्याङ्क, वित्तीय संस्था, बिमा कम्पनी, जलस्रोत लगायतका क्षेत्रहरूका कम्पनीहरूलाई अझ बढी लगानीमा आकर्षित गर्नुपर्ने आजको अवस्था छ। अर्थतन्त्रलाई चलायमान बनाउनु पर्ने र अर्थतन्त्र चलायमान बनाउनको लागि निजी क्षेत्रका कम्पनीहरू, सङ्घ संस्थाहरू र त्यसरी सरकारको पनि लगानी आवश्यक हुन्छ। आज हामी समग्रमा पछिल्लो पटक नेपालमा चार्टर्ड एकाउन्टेन्ट संस्थाहरूले आफ्नो कामलाई विभिन्न तहमा काम गर्दै सम्पादन गर्दै आइरहेका छन्। केही दिन अघि मात्रै पनि चार्टर्ड एकाउन्टेन्ट संस्थाको कार्यक्रम भएको थियो, जुन कार्यक्रमका प्रमुख अतिथि उप प्रधानमन्त्री अर्थमन्त्री विष्णु पौडेलले चार्टर्ड एकाउन्टेन्टको संस्थाहरूलाई अझ बढी प्रभावकारी विश्वसनीय बनाउन आवश्यक छ ताकि विदेशी कम्पनीहरूले हाम्रा चार्टर्ड एकाउन्टेन्टहरूले गरेको आफ्नो रिपोर्ट अनुसार उनीहरूले लगानी गर्न सक्छन्, लगानी गर्न उत्साहित हुन सक्छन् भन्ने विचार पनि राख्नुभएको थियो। आज हामी समग्रमा पछिल्लो पटक पछिल्लो युवा पुस्ता चार्टर्ड एकाउन्टेन्ट अध्ययनमा पनि आकर्षित भएको छ र चार्टर्ड एकाउन्टेन्ट संस्थाहरूले आज राज्यलाई पनि जिम्मेवार बनाउँदैछन्। यिनै सन्दर्भमा आज हामीसँग चार्टर्ड एकाउन्टेन्ट हामीसँग कृष्णप्रसाद दाहाल हुनुहुन्छ। उहाँ ग्लोवल काउन्सिल मेम्बर, द इन्टिच्यूट अफ चार्टर्ड एकाउन्टेन्ट and England and वेल्समा मेम्बरको रूपमा काम गरिसक्नु भएको छ, जुन संस्थामा पुग्ने पहिलो नेपालीको रूपमा पनि उहाँ आफ्नो परिचय बनाउनु भएको छ। समग्रमा आज नेपालीहरू विदेशी कम्पनीहरूमा नि चार्टर्ड एकाउन्टेन्टको रूपमा काम गरिरहेका छन् र देशभित्र पनि काम गरिरहेका छन्। समग्रमा अर्थतन्त्र र चार्टर्ड एकाउन्टेन्टको बारेमा पनि कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद। हजुर हजुर, ठिक छ।
आराम हुनुहुन्छ?
हजुर,
तपाईँ लामो समय नेपालमा चार्टर्ड एकाउन्टेन्ट भएर होइन, साइन्सको विद्यार्थीको रूपमा चार्टर्ड एकाउन्टेन्ट पढेर पनि बेलायत पनि पुग्नुभयो, आज बेलायतमा काम गर्नुभएको छ। समग्रमा अब मैले तपाईँलाई पृष्ठभूमि पनि भने नि, केही दिन अघि मात्रै पनि काठमाडौँमा कार्यक्रम भएको थियो चार्टर्ड एकाउन्टेन्ट संस्थाको, जहाँ चाहिँ अर्थमन्त्री विष्णु पौडेलले जुन सम्बोधन गर्नुभएको थियो, चार्टर्ड एकाउन्टेन्टहरू पनि जिम्मेवार हुन आवश्यक छ भनेर। हामी यही पृष्ठभूमिबाट आजको कुराकानीलाई थालनी गरौँ।
हुन्छ, धन्यवाद। हजुर, हामी चार्टर्ड एकाउन्टेन्टहरू definitely we are responsible for the हाम्रो चाहिँ फाइनेन्सियल स्टेटमेन्टप्रति हामी रेस्पोन्सिबल हुनुपर्छ। हामीले जुन साइन फाइनेन्सियल स्टेटमेन्ट गर्छौँ कम्पनीजको, त्यो कम्पनी कति त्यसले ट्रु एन्ड फेयर भ्यू दिन्छ कि दिँदैन, त्यसले जति युजरलाई जति पढ्ने त्यो फाइनेन्सियल स्टेटमेन्ट पढ्ने युजरहरू, स्टेक होल्डरहरू, क्रेडिटर्सहरू, अब सप्लायर, ट्याक्स, इनल्यान्ड रेभेन्यू तथा डेटर्स होइन, स्टाफ, जो स्टेक होल्डरहरू हुनुहुन्छ, सेयर होल्डरहरू, त्यसलाई चाहिँ विश्वसनीय तरिकाले रिपोर्टहरू दिन सक्छ कि सक्दैन, दिएको छ कि छैन भन्ने कुरा त्यो हामीले चाहिँ हेर्ने हाम्रो काम हो। हामीले त्यही अनुसार रिपोर्टिङ गर्नुपर्छ। हाम्रो चाहिँ पढाइ नै त्यही हो। त्यस कारणले गर्दाखेरि हामीले जब प्र्याक्टिसमा बस्छौँ, चाहे नेपालमा होस्, चाहे विदेशमा होस्, चाहे इन्डियामा, चाहे युकेमा, जहाँ भए पनि हामीले चाहिँ आफ्नो धर्म प्रोफेसन भनेकै त्यही हो, हाम्रो चाहिँ गीता भनेकै त्यही हो। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ त्यो फलो भएको छ कि छैन, करेक्टली फलो भएको छ कि छैन, त्यो हामीले हेर्नुपर्छ। त्यही अनुसार हामीले रिपोर्ट दिनुपर्छ र त्यो रिपोर्ट यति क्रेडिबल हुनुपर्छ कि जसले गर्दाखेरि जो सेयर होल्डरहरू हो, जो लगानीकर्ताहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ त्यसैको आधारमा हेरेर त्यसलाई चाहिँ त्यसैमा विश्वास गरेर उहाँहरूले लगानी गर्ने वातावरण बन्छ। इनकेस त्यो अब त्यो त्यसमा सबै कुरा जुन युजरलाई चाहिने सम्पूर्ण इन्फर्मेसन पुगेको छ कि छैन, त्यो पनि राखेको छ कि छैन, त्यो डिस्क्लोजरहरू भएको छ कि छैन, त्यो पनि हामीले हेर्नुपर्ने हाम्रो आवश्यकता हो। त्यसमा पुगेन भने हामीले त्यहाँ पुगेन भनेर पनि लेख्नुपर्ने हुन्छ। इनकेस त्यहाँ कुनै डिफिकल्ट केही एरियाहरू भेटियो भनेदेखि हामीले त्यसलाई क्वालिफाई गर्ने भन्छ। हामीले क्वालिफाई भनेको चाहिँ त्यो न
जस्तो आज तपाईँ अन्तर्राष्ट्रिय संस्थामा ग्लोबल काउन्सिलको पनि एउटा सदस्य भइसक्नु भएको छ होइन, अब नेपालमा चाहिँ चार्टर्ड एकाउन्टेन्ट्स संस्थाहरू, त्यसमा यहाँहरू जस्तो भनौँ व्यावसायिक अडिटमा लाग्नुभएका व्यक्तिहरूको अवस्था चाहिँ के छ?
हजुर। अब नेपालमा पनि राम्रो छ, त्यस्तो नराम्रो छैन।
अब हामीले चाहिँ युकेमा यहाँबाट हामी पढेर इन्डियामा मैले पनि सिए पढेँ, त्यसपछि फेरि यहाँ आएर प्र्याक्टिस गरेँ, यहाँबाट फेरि म युके गएँ। युकेमा मैले 20 वर्ष अनुभव हासिल गरिसकेँ र त्यहाँ पनि विभिन्न संस्थाहरूमा काम गर्दै आफ्नै प्र्याक्टिस रन गर्दै मैले मेरा मल्टी कम्पनीजहरू छन्, मेरा प्र्याक्टिस गर्ने कम्पनीजहरू, म विभिन्न आइएसिसी, आइसिआइडब्लु विभिन्न बडिजहरूमा काम गर्छु, त्यसको कमिटीहरूमा काम गर्छु, माथिल्लो माथिल्लो लेभलमा काम गर्छु। अहिले म ग्लोबल काउन्सिल मेम्बर छु द Institute of Chartered Accountant England and वेल्सको। अब मैले सबै समग्रमा हेर्नुपर्दा नेपालको चार्टर्ड एकाउन्टेन्ट प्र्याक्टिसहरू पनि अब प्र्याक्टिसहरूको सर्टेन लेभलको चाहिँ डेफिसियन्सिजहरू छ। अब त्यो त संसारभरि नै रहन्छ, तर हामीले माथिबाट हेर्दाखेरि, युकेबाट हेर्दाखेरि र यहाँको हेर्दाखेरि जुन ग्याप हुन्छ, जो वर्ल्डको बेस्ट प्र्याक्टिसहरू हामीले अप्लाई गरिरहेछौँ युकेमा, अस्ट्रेलियामा, क्यानाडामा, अरू युरोपियन कन्ट्रीमा जुन अप्लाई गरिरहेछौँ, त्यो प्र्याक्टिसहरू यहाँ पनि बिस्तारै बिस्तारै अप्लाई गर्ने कोसिसहरू भइरहेको छ। त्यसको चाहिँ सफ्टवेयरहरू पनि यहाँ युज गर्न थालिएको छ, अडिट प्रोग्रामहरू पनि युज गर्न थालिएको छ। त्यो जुन हाम्रो चाहिँ जुन क्यालकुलेसन्सका अल्टिमेटली हामीले चाहिँ अडिटिङ स्ट्यान्डर्ड छ वर्ल्डको एउटै हुन्छ, इन्टरनेसनल अडिटिङ स्ट्यान्डर्ड, जहाँबाट फलो गरे पनि इन्डियाबाट, नेपालबाट, वर्ल्डबाट जहाँ फलो पनि त्यही अडिटिङ स्ट्यान्डर्ड फलो गरेर अडिट गर्ने हो। तर सर्टेन कुराहरू अब कमी कमजोरीहरू त छन्, त्यसलाई बिस्तारै सुधार गर्ने प्रयासहरू भइरहेछ।
नेपाली कम्पनीहरूमा के कस्तो मतलब सुधार गर्नुपर्ने आवश्यकता छ?
या
जस्तो आज सुशासन राज्यको मात्रै होइन कि निजी क्षेत्र पनि कमजोर छ होइन।
हजुर
अब कर राजस्व जे बुझाउनु पर्ने छली भइरहेको छ भन्ने कुरा आइरहेको छ नि त।
हजुर
भनेपछि कर छलीका कुराहरू पनि छन् होइन, राजस्व छलीका कुराहरू पनि छन्।
छन्।
कम्पनीहरूले आफ्नो भनौँ एउटा पूर्ण विवरण, सही विवरण पेस नगरेको अवस्था छ।
अब त्यो चाहिँ त्यो कम्पनी कम्पनीमा डिपेन्ड गर्ने कुरा भयो। अब नर्मल्ली लिस्टेड कम्पनीहरू जुन चाहिँ अब यहाँको स्टक एक्सचेन्जमा लिस्टेड भएका कम्पनीहरू, ब्याङ्क, वित्तीय संस्थाहरूको नियमन गर्ने संस्था राष्ट्र ब्याङ्क छ, त्यसपछि चार्टर्ड एकाउन्टेन्टहरूले त्यसलाई अडिट गर्छन्, अनि त्यहाँभित्रै इन्टरनल अडिट सिस्टमहरू हुन्छ। त्यस कारणले गर्दा त्यो लिस्टेड कम्पनीहरूमा चाहिँ त्यति धेरै हुन्छ भन्ने जस्तो मलाई लाग्दैन। त्यहाँ त्यति ट्याक्सको छली हुने त्यस्तो कुराहरू चाहिँ जनरली हुँदैन, त्यो वर्ल्ड वाइड काहीँ पनि हुँदैन लिस्टेड।
कम्पनीहरूले कर छली चाहिँ गर्छन् होइन, लुकाउन चाहिँ खोज्छन्
तर अलिकति तल साना साना र मझौला कम्पनीहरूले चाहिँ गर्ने चान्सेस हाई हुन्छ, किनभने त्यहाँ चाहिँ त्यति धेरै रिगोरस किसिमको सिस्टम बिल्टअप भएको हुँदैन। अब भित्र कम्पनीमा भित्र पनि बुक किपिङमा पनि डिफिकल्ट, जस्तो डबल बुक किपिङ गर्ने चलन पनि हुनसक्छ काहीँ। अब एउटा बुक किपिङ गरेर एक चार्टर्ड एकाउन्टेन्टलाई देखाउने, अर्को बुक किपिङ गरेर भित्र राख्ने, त्यस्तो हुँदा त चार्टर्ड एकाउन्टेन्टलाई थाहा नहुने भयो। त्यस्तो गरेर त्यस्तो किसिमको छली गर्ने तरिकाले चाहिँ काम गरेर रहेछन् भन्ने त नदेखाउने, चार्टर्ड एकाउन्टेन्टलाई नदेखाउने, आफूले चाहिँ सही अर्कै तरिकाले हिसाब राख्ने, चार्टर्ड एकाउन्टेन्टलाई अर्कै देखाउने, त्यसरी गर्ने।
भनेको सही विवरण नदेखाउने अनि ब्याङ्कबाट कारोबार नगर्ने
ब्याङ्कबाट कति कारोबार नगर्ने, क्यासमा कारोबार गर्ने, ब्याङ्क भए पनि अर्को ब्याङ्क, यो एउटा ब्याङ्क देखाउने, अर्को ब्याङ्क नदेखाउने, एउटा ब्याङ्क मात्रै देखाइदिने होइन। अब त्यसरी चाहिँ त्यस्तो किसिमको विभिन्न फ्रड गर्ने सिस्टमहरू त वर्ल्ड वाइड नै चलिरहेको हुन्छ। बेसिक त्यो फ्रडको नर्मल म्यानिपुलेसन्स, फ्रड अथवा रिपोर्टिङमा कहिलेकाहीँ प्रोफिट बढी देखाउनलाई चाहिँ त्यो अलिकति खर्चहरू कम घटाइदिने अथवा इन्कम अलिकति बढाइदिने, त्यस्तो गरेर चाहिँ छली गर्ने सिस्टम त वर्ल्ड वाइड नै हुन्छ। तर साना तर मझौला
भने कम्पनीको गुड हेल्थ, जसरी डाक्टरले बिरामीलाई चाहिँ पहिचान गरे जस्तो कम्पनीको खराब अवस्था, विवरण लुकाएको अवस्था होइन, कसरी पत्ता लगाउने?
हजुर
ताकि तपाईँले त अन्तर्राष्ट्रिय स्तरमा काम गर्नुभएको छ, तपाईँहरूको जुन कुरा अनुभव सुनेर पनि हाम्रा नेपाली कम्पनीहरूले होइन अथवा हाम्रा चाहिँ भनौँ न सरकारी सङ्घ संस्थाहरूको पनि त महालेखाले त अडिट गर्छ, तर पनि त्यहाँ विवरण लुकाइन्छ भनिन्छ, स्थानीय पालिकाहरूमा बेरुजी देखिरहेको छ होइन, समस्या त छ।
त्यो काम त्यो दिशा हजुर अब हजुर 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 समस्या छ। मेरो रिसेन्टली अडिटर जनरलसँग नै डाइरेक्ट भएको थियो, हाम्रो विष्णु पौडेलजी अर्थमन्त्रीसँग पनि मेरो भेटघाट भएको थियो, राष्ट्र ब्याङ्कमा पनि मेरो भर्खरै सबै गभर्नर डेपुटी गभर्नरहरूसँग पनि भेटघाट भएको हो रिसेन्टली। अब सबैतिर मैले कुरा गरेँ, हाम्रो आफ्नो कुराहरू राख्यौँ हामीले, र जुन चाहिँ यहाँ केही कमी कमजोरीहरू छन् त्यो पोलिसी लेभलबाटै सर्टेन लेभलबाट डेभलप गर्ने ठाउँहरू गर्नुपर्ने अवस्था छ। चार्टर्ड एकाउन्टेन्ट संस्था नेपालले पनि केही कुराहरू गर्नुपर्ने अवस्था छ। उहाँ त्यहाँ पनि एक्टमा सबै डिफिनेसनहरू अलिक मोर डिफाइन गर्नुपर्ने, एकाउन्टिङ स्ट्यान्डर्डलाई अझ क्लियर गर्नुपर्ने र त्यसलाई चाहिँ अझ स्ट्रेन्थेन गर्नुपर्ने ठाउँहरू धेरै ठाउँमा छ। महालेखाभित्र पनि प्रब्लमहरू देखिएको छ। पोलिसी लेभलमै सर्टेन एरियामा चाहिँ जुन एरियामा फोकस गर्नुपर्ने त्यो एरिया फोकस नभएर सानसाना बेरुजुका कुराहरू मात्रै निकाल्ने कामहरू भइरहेछ।
अझ वर्षौँदेखि त्यस्तै भइरहेछ र जुन पोलिसी लेभलमै सर्टेन एरियामा चाहिँ ल्याकहरू छ, त्यो पोलिसी लेभलमै भएका हुनाले गर्दाखेरि इन्डिभिजुअल एकजना मान्छेलाई अथवा एउटा कम्पनीलाई भन्ने कुरा भएन। त्यस कारणले गर्दाखेरि धेरै ओभरअल लेभलबाट माथिबाट हेर्दाखेरि चाहिँ पोलिसी लेभलमै धेरै रिफर्महरू गर्नुपर्ने आवश्यक देखिन्छ सबै ठाउँमा। अब इन्डिभिजुअल लेभलमा त प्रत्येक मान्छेको, प्रत्येक कम्पनीहरूको, सानसाना मझौला कम्पनीहरूमा अब संसारमा ठग हुन्छन्, फटाहार हुन्छन्, जाली मान्छेहरू हुन्छन्। त्यो जाली मान्छेहरूसँग काम गर्ने चार्टर्ड एकाउन्टेन्टहरूले पहिले त्यो चार्टर्ड एकाउन्टेन्टको हामीले अडिटले अडिट इन्गेजमेन्ट लेटर साइन गर्दाखेरि नै त्यो मान्छे कति इन्टिग्रिटी भएको मान्छे हो, कतिको उसको क्रेडिट हिस्ट्री कस्तो छ, ब्याड छ कि छैन, उसले पहिला त्यस्तो काम गरेको छ कि छैन, अथवा त्यस्तो किसिमको काम हुन सक्ने त्यो कन्डिसन छ कि छैन त्यो कम्पनीभित्र, त्यसको इन्हेरेन्ट प्रब्लमहरू के छ, त्यो कम्पनीको अवस्था के छ, उसको बुककिपिङको अवस्था के छ, उसको चाहिँ इन्टरनल कन्ट्रोल सिस्टमहरू कसरी काम गरिरहेछ, त्यो सबै एनालाइसिस गरेपछि मात्रै उसले अडिट रिपोर्ट दिन्छ। अनि उसले अडिट गर्दा गर्दै त्यो सबै कुरा उसले थाहा पाउँछ। थाहा पाउँदाखेरि उसलाई लाग्यो भनेदेखि उसले त्यसै गरी उसले चाहिँ नराम्रो अडिट रिपोर्ट, त्यसलाई क्वालिफाइड भन्छ। क्वालिफाइड भनेको नराम्रो हो यहाँ चाहिँ युके एकाउन्टिङमा चाहिँ क्वालिफाइड अथवा डिस्क्लेमर, कुनै पनि रिपोर्टै दिन नसक्ने अवस्था छ भने डिस्क्लेमर रिपोर्ट दिनु पर्यो, क्वालिफाइड रिपोर्ट दिनु पर्यो, एडभर्स रिपोर्टहरू दिनु पर्यो जुन जुन एरियामा छ। अब त्यसरी रिपोर्ट दियो भने राइट रिपोर्ट दिनु पर्यो। हाम्रो चाहिँ युकेमा चाहिँ के छ भने जे एक्चुअल हो त्यही रिपोर्ट दिइन्छ। हाम्रो चाहिँ सधैँ
जस्तो विदेशी कम्पनीहरूले जसरी पनि यहाँ कतिपय कम्पनीहरू आउँछन् छोड्छन् होइन, दायित्व राखेर पनि गएका छन्। म केही कम्पनीको नाम नलिउँ अहिले।
ट्याक्सको दायित्व अझै छ, हजुर छ,
करको दायित्वहरूलाई नतिरिकन नसल्टाइकन पनि हिँडेको अवस्था पनि छ।
हजुर।
किन यस्तो हुन्छ त?
अब त्यो त बेसिकली त पोलिसीकै लेभलको प्रब्लम हो, किनभने त्यो त हाम्रो ओभरअल माथिबाट जसले गभर्निङ गर्ने बडीहरू छन्, नियमनकारी निकायहरू, ट्याक्स भयो, अब गभर्मेन्ट भयो, अथवा चाहिँ त्योबाटै त्यसलाई चाहिँ टाइममै समयमै त्यसलाई चाहिँ समात्न सकेको भए त्यो सायद ट्याक्स त्यसरी हाम्रो ट्याक्सबाट मुक्त नहुने थियो होला। उनीहरूले पहिले एसेटलाई चाहिँ उनीहरूको एसेटलाई टाइममै एडभान्स ट्याक्सकै रूपमा पहिले लिएको भए लास्टमा ट्याक्स कुरिराख्नु पर्दैन थियो। अब एडभान्स ट्याक्सको सिस्टम त संसारभरि छ होइन। हामीले चाहिँ यो वर्षमा कति प्रफिट हुनेवाला छ भनेर पहिले महिना महिनामै ट्याक्स लिने, 3-3 महिनामा ट्याक्स लिने, त्यसरी पहिले नै ट्याक्स असुली गरेको भए चाहिँ लास्टमा ट्याक्स रहँदैन थियो, बक्यौता रहँदैन थियो। बक्यौता नरहेपछि उनीहरूलाई बक्यौता रहे पनि छोडेर जान दिने खालको सिचुएसन त यो पोलिसी लेभलकै कारणले गर्दा भएको हो। त्यस कारणले यसको चाहिँ अब नियमन हुन, त्यसको चाहिँ काम गर्नलाई चाहिँ अब हाई लेभलबाटै इनिसिएसन हुनुपर्छ। र हामीले चाहिँ हामी विदेशमा बसेर यत्रो वर्ष चार्टर्ड एकाउन्टेन्ट काम व्यवसाय गरेर वर्ल्डको बेस्ट इन्स्टिच्युटमा, वर्ल्डको बेस्ट प्र्याक्टिस गर्ने इन्स्टिच्युटमा चाहिँ म अहिले काउन्सिल मेम्बर छु। माथिल्लो ओहदा
जस्तो त्यहाँको र यहाँको के फरक पाउनुहुन्छ तपाईँले? जस्तो बेलायतमा बसेर काम गर्दा र हाम्रोमा ग्याप अन्तर के छ?
ग्याप, हजुर ग्याप, हजुर
जस्तो यहाँले महालेखा परीक्षकलाई पनि भेट्नुभयो, अर्थमन्त्रीलाई पनि भेट्नुभयो, राष्ट्र ब्याङ्कमा पनि भेट्नुभयो भनेपछि उनीहरूले गरिरहेको प्र्याक्टिस र हाम्रोमा के फरक रहेछ?
हाम्रोमा जनरली प्र्याक्टिस त हुनुपर्ने एउटै हो जस्तो लाग्छ मलाई चाहिँ।
तर के जस्तो अहिले हामी कहाँ चाहिँ जस्तो हाम्रोमा अहिले कम्पनीहरूमा भ्रष्टाचार होइन, चाहे त्यो सरकारी कम्पनीहरू हुन् अथवा सरकारी सङ्घ संस्थाहरू हुन्, संस्थानहरू घाटामा गइहाल्नुभयो होइन।
अब तर चाहिँ हजुर हजुर
हाम्रो निजी कम्पनीहरू पनि कति करको दायरामा आएनन् भन्ने छ। राजस्व अहिले अर्थमन्त्री कहाँ पनि यो कुरा आइरहेकै छ, राजस्व लक्ष्य अनुसार उठिरहेको छैन भनेपछि कम्पनीहरूले पनि त करको दायरा बाहिर भागे नि त।
हजुर एउटा फर्स्ट कुरा चाहिँ के भने मैले अघि भने नि हजुरको, उहाँ चाहिँ के हुन्छ भने युकेमा चाहिँ प्र्याक्टिस के छ भने जे एक्चुअल हो त्यही उनीहरूले रिपोर्ट गर्छन्। जस्तो उसको रिपोर्टको लेभल अनुसार 1, 2, 3 क्याटेगोरीमा छ भने त्यही क्याटेगोरी। यहाँ चाहिँ सबैलाई क्लिन रिपोर्ट दिने चलन छ।
जस्तो यहाँ अस्ति पुग्नुभयो अर्थमन्त्रीले भन्नुभयो सुन्नुभयो, मैले के साङ्केतिक रूपमा भन्नुभयो नि कि तपाईँले सही रिपोर्ट दिनुहोस् है, कम्पनीको जे अवस्था छ त्यही दिनुहोस्,
त्यो चाहिँ हजुर। अनि अब त्यो मैले बुझेँ। अब जस्तो हामीले चाहिँ सही रिपोर्ट चाहिँ दिने प्रचलन छैन यहाँ, प्रचलन छैन, प्रचलनै छैन, त्यो प्र्याक्टिस नै छैन। त्यो सही रिपोर्ट दिने प्र्याक्टिसै छैन भन्नु पऱ्यो एक हिसाबले। अब मिलेन।
त्यसो भन्दा पनि अलिक मिलेन होला।
अब मलाई इन्डाइरेक्टली भनौँ, अब जस्तो सबै ब्ल्याङ्केट सेम, अब जस्तो कुनै वर्षमा कुनै बेला हामीले क्वालिफाइड रिपोर्ट दियौँ भने नराम्रो रिपोर्ट दियौँ, 1 नम्बर 2 नम्बर रिपोर्ट दियौँ भने कहिले 1 नम्बर रिपोर्ट पनि आउन सक्छ, त्यो फेरि क्लिन भएर नेक्स्ट इयर क्लिन रिपोर्ट पनि आउन सक्छ।
त्यसै हाम्रो चार्टर्ड एकाउन्टेन्टहरू के
कुनै वर्ष चाहिँ फेरि होइन एकदमै अप्ठ्यारो भएर डिस्क्लेमर रिपोर्ट पनि जान सक्छ।
जस्तो छ नि सर, हाम्रो महालेखाको बेरोज यति धेरै बढिरहेको छ नि यहाँ।
हजुर
हजुर त अब यो विषयको एक्सपर्ट पनि हुनुभयो होइन, के हो त?
हजुर त्यो पनि अब बेरुजु भनेको चाहिँ जस्तो तपाईँको दिएको एडभान्सलाई त्यो बिल भरपाईहरू नभएको केस हो, त्यसलाई बेरुजु भन्छन् उनीहरूले होइन।
जस्तो अहिले यो निर्माण कम्पनीहरूमा पनि देखियो होइन।
अब बेरुजुहरू धेरै देखिने त्यो चाहिँ कस्तो भने इन्टरनल कन्ट्रोल सिस्टमको विकनेस हो यो होइन। इन्टरनल कन्ट्रोल सिस्टमको
हजुर,
विकनेस हो। किन इन्टरनल कन्ट्रोल सिस्टमको विकनेस भन्नाले चाहिँ तपाईँको चाहिँ त्यो जस्तो हाम्रो म्यानेजमेन्ट जो म्यानेजर्सहरू हो, जो सिस्टम कन्ट्रोल गर्छन् जसले, त्यसमा भएको फ्लजहरूलाई चाहिँ उनीहरूले स्टिल कन्टिन्यू गरिरहेछन्, त्यसलाई कन्ट्रोल गर्नलाई चाहिँ त्यो दायित्व जसले निर्वाह गर्नुपर्ने हो दायित्व निर्वाह गरिरहेको छैन र त्यो कामहरू भइरहेछन्, त्यो इम्प्लिमेन्ट पनि भइरहेको छैन। प्र्याक्टिसहरू जुन हुनुपर्ने नियममा जुन भएका कामहरू चाहिँ त्यो नियम सङ्गत तरिकाले काम त्यहाँ व्यवहारमा लागू भएका छैनन्।
म आउँछु, यहाँसम्म पनि आउँछु।
हजुर,
दर्शकवृन्द, आज हामी चार्टर्ड एकाउन्टेन्ट संस्थाको अन्तर्राष्ट्रिय मापदण्ड, हाम्रो देशमा नेपालभित्र भइरहेको यसको अभ्यास र अवस्थाको बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग चार्टर्ड एकाउन्टेन्ट ग्लोबल काउन्सिल मेम्बरका चार्टर्ड एकाउन्टेन्ट हुनुहुन्छ कृष्णप्रसाद दाहाल। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आर्थिक कार्यक्रम बिज टकमा, फेरि पनि यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
जस्तो अब तपाईँले अन्तर्राष्ट्रिय अभ्यासहरू पनि गरिरहनु भएको छ, नेपालबाट बेलायतसम्मको यात्रा पनि गर्नुभयो होइन, के छ तपाईँ कसरी त्यहाँ पुग्नुभयो? नेपालमा काम गरिरहनु भएको थियो, कसरी बेलायतको यात्रा पुग्नुभयो?
म चाहिँ 2001मा म इन्डियाबाट सिए पास भएर आएँ। त्यसपछि नेपालमै मैले सुरुमा डिलोइट एसोसिएटेड फर्ममा काम गरेँ अनि नेपालको कृषि विकास ब्याङ्कमा पनि मैले सेकेन्ड क्लास अफिसरको रूपमा ऋण शाखाको इन्चार्ज भएर पनि काम गरेँ केही समय। त्यसपछि मैले चाहिँ सरकारी ब्याङ्क छोडेर प्राइभेट ब्याङ्कमा पनि डिपार्टमेन्ट हेडको रूपमा काम गरेँ।
कुन ब्याङ्कमा काम गर्नुभयो?
यहाँ Nepal credit and commerce bank, अहिले चाहिँ कुमारी ब्याङ्कमा मर्ज भएको छ, त्यहाँ काम गरेँ। त्यहाँ काम गरेर म त्यही बेला त्यही पिरियडमा चाहिँ म नेपालको चार्टर्ड एकाउन्टेन्ट संस्थाको इलेक्टेड काउन्सिल मेम्बर पनि भएँ। म इलेक्टेड भएर गएँ, त्यहाँ इक्जामिनेसन कमिटीमा बसेँ, एजुकेसन कमिटीमा बसेर काम गरेँ। त्यो भर्खर इन्स्टिट्युट भर्खर खुलेको थियो, त्यसलाई चाहिँ धेरै स्ट्रेन्थन गर्नुपर्ने थियो एजुकेसनमा, एक्जामिनेसनमा, नयाँ चार्टर्ड एकाउन्टेन्ट प्रड्युस गर्नुपर्ने थियो। हामीले पहिलो नेपाली चार्टर्ड एकाउन्टेन्ट प्रड्युस गऱ्यौँ, त्यसलाई धेरै हामीले त्यसमा लगानी गऱ्यौँ, कामहरू गऱ्यौँ। अनि त्यसपछि त्यहाँबाट मेरो लगभग त्यो आफ्नो पिरियड सकियो। त्यसपछि म चाहिँ बेलायत गएँ। अनि बेलायत गएपछि बेलायतको चार्टर्ड एकाउन्टेन्ट लेखा व्यवसायमा संलग्न हुँदै म लेखा व्यवसायको माथिल्लो लेभलको लाइसेन्स मैले प्राप्त गरेँ। अनि त्यो लाइसेन्स प्राप्त गरेपछि मैले आफ्नो लेखा व्यवसाय कन्टिन्यू चलाउँदै गएँ। मैले आफ्नो बिजनेसलाई एक्सपान्ड गर्दै गएँ। नेपालमा पनि अफिस राखेर आउटसोर्सिङ गरेर नेपालबाट काम लिने, उताबाट काम यता पठाएर उताबाट उता काम लिने, त्यसरी गर्दै मैले बिजनेसलाई एक्सपान्ड गर्दै गएँ। अहिले हामीसँग 5वटा कम्पनी मैले चार्टर्ड एकाउन्टेन्ट फर्महरू रन गर्छु र त्यसमा म कुनैमा म्यानेजिङ पार्टनर छु, कुनैमा म्यानेजिङ डाइरेक्टर छु र मेरा share holding, majority of share holding भएका फर्म्सहरू छन् उहाँ। र त्यसै गरी अबाउट हाम्रो 30 जना जति स्टाफहरू युकेमा हुनुहुन्छ भने यस्तै अब 30 जना जति स्टाफ चाहिँ नेपालमा पनि हुनुहुन्छ।
भनेपछि तपाईँहरू दुवैतिर काम गरिरहनु भएको छ नेपालमा।
हजुर, नेपालको काम होइन, काम चाहिँ युकेकै काम हो, तर युकेबाट चाहिँ नेपालमा राखेर स्टाफ राखेर।
जस्तो अहिले अब के छ भने विदेशमा भएका, चाहे अस्ट्रेलिया, अमेरिका, युरोप, बेलायत होइन, जापान जहाँ होस्, तपाईँहरू विदेशमा भएका नेपालीहरू अहिले स्वदेशमै फर्केर यो देशभित्र पनि केही गरौँ भन्ने भावनाले केही भनौँ न डक्टर, इन्जिनियर, यहाँ चार्टर्ड एकाउन्टेन्ट, बिजनेसम्यानहरू आएर काम गर्न थालेको देखिन्छ।
हजुर
यसले यो एउटा राम्रो सङ्केत पनि होइन त यो?
हो, हामीले यसै गरी जसरी हामीले चाहिँ उहाँबाट काम यहाँ ल्याएर दिएर यहाँको स्टाफहरू यहाँ राखेर उहाँलाई चाहिँ राम्रो लेभलको स्यालेरी दिएर यहाँबाट जुन चाहिँ युकेमा भएको प्र्याक्टिसेसहरूलाई यहीँ काम सिकाएर गर्दाखेरि जो नेपाली चार्टर्ड एकाउन्टेन्टहरू हुनुहुन्छ उहाँले उहाँ त्यो लेभलको युके लेभलको एक्सपर्टिज पाउनुहुन्छ, काम गर्ने अनुभव पाउनुहुन्छ, भोलि विदेशमा गएर पनि काम गर्न सक्नुहुन्छ। यहीँ बस्दा पनि उहाँको क्वालिटी हाई हुन्छ, उहाँले वर्ल्डको बेस्ट प्र्याक्टिसेसमा बसेर काम गरिराख्नु भएको हुन्छ। अनि त्यो जुन टेक्नोलोजी ट्रान्सफर हुनुपर्ने, नो how transfer हुने, नलेजहरू ट्रान्सफर हुनुपर्ने, त्यो सबै ट्रान्सफर हुन्छ। त्यसले गर्दा उहाँको चाहिँ सफ्टवेयरहरू युज गर्नुहुन्छ, उहाँकै काम गर्नुहुन्छ यहाँ बसेर।
यसको लागि नेपाल सरकारले कस्तो वातावरण बनाउनुपर्छ कि जब कि तपाईँहरूले बाहिर सिकेको सिप, प्रविधि र लगानी, जस्तो आज गैर आवासीय नेपाली सङ्घले त्यो मुद्दा पनि उठाइरहेको छ, NRNA होइन, त्यहाँ भएको प्रविधि लगानी चाहिँ देशभित्र फर्किन सक्छ।
हजुर हजुर, अब हामीले चाहिँ चाहिन्छ, मैले त्यो कुरा चाहिँ सबैजनासँग राखेको छु।
राज्यको पोलिसी कस्तो चाहिन्छ?
अब जो चाहिँ त्यहाँ पुगेर एकदम माथिल्लो लेभलमा पुगिसकेका नेपालीहरू हुनुहुन्छ जसले डेफिनेटली नेपालको लागि सहयोग गर्न चाहनुहुन्छ। म त अहिले पनि नेपाली नै हो, मैले आफ्नो नागरिकता छोडेको छैन, अझै पनि मैले नेपाली पासपोर्ट क्यारी गरिरहेको छु। मलाई आफ्नो देशप्रति माया छ, प्रेम छ। त्यस कारणले गर्दाखेरि म जस्ता साथीहरू धेरै हुनुहुन्छ होला अनि उहाँहरूले चाहिँ नेपालको लागि जति पनि गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा यो एउटा एक्सट्रिम लेभलमा उहाँहरू पुगिसक्नु भएको छ भने उहाँहरूले चाहिँ आफ्नो क्षेत्रमा म्याक्सिमम् लेभलको इनपुट दिन सक्नुहुन्छ नेपालको लागि। हरेक पोलिसी मेकिङमा उहाँहरूलाई भाग लिन लाउने, उहाँहरूलाई युज गर्ने, काममा लगाउने, अनि त्यसमा इम्प्लिमेन्टेसनमा कसरी गर्ने, उहाँहरूको कन्सल्टेन्सी लिने, गर्दै गर्दै गर्दाखेरि जुन ग्याप छ नि, हामी जस्तो वर्ल्डको बेस्ट प्र्याक्टिसेस माथि छ भने हामी यहाँ छौँ भने अब 1 देखि 10 नम्बरको पोइन्ट्सहरू बुँदामा हामी कमजोर छौँ भन्ने देखिन्छ भन्ने कुरा एनालाइसिस गरेर निस्किन्छ भने 1 2 3 4 हामीले काट्दै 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 जाने हो भने 5 वर्ष 10 वर्ष 15 वर्षमा हामी त्यो लेभलमा पुग्छौँ नि त। त्यस कारणले त्यो काम सुरु हुनुपर्छ, त्यो ग्याप एनालाइसिस सुरु हुनुपर्छ। त्यो ग्याप सुरु भएपछि अनि त्यहाँबाट चाहिँ हामी त्यो step by step, step by step त्यसलाई चाहिँ त्यो प्रोसेस हो, त्यो प्रोसेसमा त्यसलाई क्लिन गर्दै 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 जाँदाखेरि एक दिन हामी त्यो लेभलमा पुग्छौँ, वर्ल्डको बेस्ट प्र्याक्टिसेसमा पुग्छौँ अनि हाम्रो सिस्टम पनि at par with international norms त्यो लेभलमा पुग्छ भन्ने।
जस्तो हाम्रो मुलुकमा कर्पोरेट जुन केही संस्थाहरू घरानीहरू देखिएको छ नि, अनि ठुला बिग हाउसहरू पनि जहाँ पारदर्शी छैनन्, करको छली गर्छन् भन्ने सुनिन्छ।
हजुर हजुर हजुर।
तपाईँले एउटा स्वतन्त्र विज्ञ भएर भन्न मिल्छ?
अब त्यो चाहिँ अब मिल्छ, किन नमिल्नु। हाम्रो चाहिँ जुन प्राइभेट अर्गनाइजेसन्सहरू छन्, जुन चाहिँ हाई लेभलका प्राइभेट अर्गनाइजेसनहरू, जो माथिल्लो लेभलका हाई नेटवर्थ इन्डिभिजुअल्सका घरानीहरूका चाहिँ उसमा पनि धेरै कलछरी नेपालको कन्टेक्समा देखिएको छ। अब इभन भिएटीमा छली देखिएको छ, भिएटी बिलमा पनि छली देखिएको छ, इन्कम ट्याक्समा छली देखिएको होला। त्यसै गरी चाहिँ भ्याट चाहिँ अन्तशुल्क जुन चाहिँ सेल्स ट्याक्स भन्नुहुन्छ, सेल्समा पनि तपाईँको छली देखिन्छ, जति सेल्स भएको छ त्यति पुरै नदेखाउने अथवा स्ट्याम्प नै रङ स्ट्याम्प लगाउने, रङ स्ट्याम्प लगाएर पनि बेच्ने, अनि त्यसपछि त्यहाँबाट अरू ट्याक्समै पनि खर्च राखेर ट्याक्सै घटाउने अथवा चाहिँ पुरै इन्कमै नदेखाउने, इन्कमै डिक्लेयरै नगर्ने, धेरै जसो कुरा त मेरो विचार इन्कमै डिक्लेयर नगरेका केसहरू छन् होइन।
भनेपछि भ्याट अन्त
र चाहिँ त्यत्रो सम्पत्ति त्यसको चाहिँ राम्रोसँग चाहिँ इन्भेस्टिगेट गर्ने हो भने त्यो त्यति गाह्रो छैन, किनभने त्यो जस्तो तपाईँसँग एसेट 2000 छ र पहिला एसेट 100 मात्रै थियो भने तपाईँसँग आज 100बाट 2000 पुग्न 1900ले एसेट बढ्यो भने 1900 कहाँबाट आयो त भनेर चेक गर्दै जाने हो भने हजुरको भेटिन्छ त्यो।
जस्तो अहिले सम्पत्ति के छ शुद्धिकरणको मुद्दा उठिरहेको छ नि, हाम्रो राजनीतिज्ञहरूका पनि अब होइन, ब्युरोक्रेट्सहरूको पनि, माथिल्ला कर्मचारीहरू, व्यवसायी व्यक्ति जोसुकै पनि होइन, जसको चाहिँ अकुत सम्पत्तिहरू देखिएको छ, त्यसको सम्पत्तिको सोर्स, सम्पत्ति कहाँबाट आयो त भन्ने कुरा पनि उठिरहेको छ कि
हजुर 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 उठिरहेको छ हो, त्यही कुरा त्यही हो। त्यो एसेटलाई जस्तो एभ्री प्रत्येक वर्षको खर्च कति छ तपाईँको, त्यो खर्चबाट जोड्दै गयो भने खर्चबाट जोड्नुपर्छ। खर्च उसको मन्थली खर्च कति छ, उसले महिनाभरि कति खर्च गर्छ, क्यासमा अथवा ब्याङ्कबाट कति खर्च गरिरहेछ, त्यो खर्च जोड्दै जाने हो भने टोटल खर्च निस्किन्छ। त्यति खर्च गर्नलाई आम्दानी कहाँबाट आयो त भनेर चेक गर्ने हो भने पक्कै देखिन्छ कहाँबाट आयो त्यो आम्दानी। त्यो आम्दानी पक्का राइट तरिकाले आएको हुँदैन त्यो आम्दानी, किनभने त्यो लेभलको इन्कमै डिक्लेयर गरेको हुँदैन, त्यो आएकै हुँदैन। अनि त्यसै गरी सम्पत्ति पनि बढ्दै गएको हुन्छ नि, त्यो सम्पत्ति बढ्दै 5 वर्ष 10 वर्ष 15 वर्ष 20 वर्ष जुन बढेको सम्पत्तिलाई हिसाब गर्दै पहिलाको सम्पत्ति र अहिलेको सम्पत्ति त्यो डिफ्रेन्स निकाल्दै जाने हो भने त्यो पैसा कहाँबाट आयो त फेरि त्यो अर्को सोर्स अफ इन्कम त्यसरी पत्ता लगाउन सकिन्छ। त्यो त any chartered accountant can do that. अब त्यो चाहिँ अझ एनी लेखा व्यवसायीले पनि गर्न सक्छन्, बिकम पढेका मान्छेहरूले पनि, या मास्टर्स गरेकाहरूले पनि सर्टेन नलेज र एक्सपिरियन्स दिने भने उनीहरूले पनि गर्न सक्छन्। महालेखा परीक्षकका परीक्षक लेखा त्यहाँ पनि साथीहरू हुनुहुन्छ, उहाँहरूले पनि गर्न सक्नुहुन्छ। त्यो चाह्यो भने गर्न नसक्ने होइन, त्यो स्टार्टै भएको छैन, त्यो प्रोसेस भएको छैन भनेर भन्न मैले कसरी भनौँ होइन। तर अब तर राम्रोसँग इम्प्लिमेन्ट भएको छैन भनौँ न, कहीँ ठाउँमा युज भयो होला, त्यति राम्रोसँग इम्प्लिमेन्ट भएको छैन। स्ट्रिक्टली युज गर्ने हो भने you can find out, नेपालमा पनि सकिन्छ,
नेपालमा पनि त्यो कुरा पत्ता लगाउन सकिन्छ भने भनौँ सम्पत्ति शुद्धिकरणको मुद्दाहरू अथवा त्यो विषयमा हामीले के तथ्यहरू त्यसको आवश्यकताहरू पत्ता लगाउन सक्छौँ।
सक्छौँ।
तर अब हामी कहाँ भनौँ सम्पत्ति शुद्धिकरण विभाग छ, त्यसले कति काम गरेको छ त्यो आफ्नो ठाउँमा होला।
हजुर।
तपाईँ त्यो विषयभन्दा पनि तपाईँको आफ्नै व्यक्तिगत जस्तो नेपालमा लेखापढी व्यवसायको अवस्था चाहिँ के छ? एकदम एकदम
नेपालमा लेखा व्यवसायको अवस्था अहिलेसम्म चाहिँ होइन, आज चार्टर्ड एकाउन्टेन्ट पढ्न धेरै पुस्ताहरू आइराख्नु भएको छ।
जस्तो युवा पुस्ताहरू आज चार्टर्ड एकाउन्ट पढ्न आएर
पहिला हामी हुँदाखेरि जम्मा 200 जना चार्टर्ड एकाउन्टेन्ट हुन्थ्यो भने अहिले हामी अराउन्ड 3500-3500 को हाराहारीमा चार्टर्ड एकाउन्टेन्ट नेपालमा भइसकेका छौँ। र त्यसमा पनि एसिसिएहरू हुन्छ, सिएहरू हुनुहुन्छ, अब त्यो सबै इन्टरनेसनली क्वालिफाइड एसिसिए पनि छ, हामी यहीँबाट प्रड्युस गर्छौँ। त्यस कारणले त्यो चार्टर्ड एकाउन्टेन्टको नयाँ नयाँ विद्यार्थीहरू 20 वर्षमै एसिसिए पास भइसकेका विद्यार्थीहरू पनि मैले भेटिरहेको छु, हिजो भेटिरहेको थिएँ। एकदमै क्यापेबल मान्छे, 2 वर्ष 3 वर्ष एक्सपिरियन्स राम्रो, अब आउटसोर्सिङ फर्म विदेशी फर्ममा काम गरेर गर्ने यहाँकै राम्रो खालको लेखा परीक्षण ऊहरू चाहिँ फर्महरू पनि छन् यहीँ नेपालमै पनि, जो चाहिँ हाई लेभलका फर्महरू यहीँ पनि छन्, विदेशसँग डाइरेक्टली काम गर्ने खालको फर्महरू छन्। त्यस्ता फर्महरूमा काम गर्नेहरूले पनि एकदम राम्रोसँग काम गरिराख्नु भएको छ। त्यो कारणले गर्दाखेरि उहाँहरूको व्यावसायिकता चाहिँ सुदृढ हुँदै गइरहेको छ, एकदमै भइरहेको छ, त्यो एकदमै राम्रो देखिरहेको छु। र कति ठाउँमा चाहिँ जस्तो लेखा परीक्षकहरू हाम्रो चाहिँ बी, सी, डी, घ, क, ख, ग, घ श्रेणीका व्यवसायीहरू पनि हुनुहुन्छ। उहाँहरूलाई कसरी अपडेट गर्ने, कसरी उहाँहरूलाई चाहिँ ट्रेन गर्ने, त्यो अर्को किसिमको पाटो छँदैछ। र
यो लेखा व्यवसायमा सफलताको आधार के त? जसरी यहाँले अन्तर्राष्ट्रिय ग्लोबल मेम्बरसम्म हुन जानु, सर्वोच्च पदमा पुग्नुभयो, नेपालको एउटा लेखा व्यवसायी भनौँ न होइन, एकाउन्ट अब चार्टर्ड एकाउन्ट कसरी पुग्नुभयो त तपाईँ त्यहाँ?
हजुर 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 त्यो चाहिँ मेहनत हो। सबैजना जस्तो डक्टर, इन्जिनियर, वकिल जे भए पनि पहिलो कुरा त सबभन्दा बढी कुरा डेडिकेसन हुनुपऱ्यो, धेरै मिहिनेत गर्नुपऱ्यो, पढ्नु पऱ्यो, रिसर्चहरू गर्नु पऱ्यो, अनि त्यसपछि त्यसमा समय दिनु पऱ्यो, कन्टिन्युस डेडिकेसन लाग्या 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 गर्दै गर्दै पढ्दै सधैँ अपडेट गर्दै गर्नु पऱ्यो आफूलाई, र चाहिँ जुनै पनि च्यालेन्ज लिन सक्नु पऱ्यो। र अब त्यसै गरी चाहिँ सपोर्ट गर्नलाई चाहिँ आफ्नो अब पैसामा मात्रै प्रेम होइन नि त, व्यवसायमा आफ्नै काममा पनि त प्रेम हुन्छ नि। त्यो कामप्रति प्रेम गर्दै कामप्रति लगाव गर्दै जाने हो भने त्यो व्यावसायिक उच्चताहरू हासिल हुन्छ, एक्सलेन्स हासिल हुन्छ। अब त्यसै गरी जहाँ अरू व्यवसाय हुन्छ त्यसै गरी एकाउन्टिङ व्यवसायमा पनि हुने कुरा भयो। र मेरो चाहिँ पक्ष चाहिँ म चाहिँ सधैँ नै स्कुलदेखि नै फर्स्ट बोय थिएँ, पछि मैले सिए इन्डियामा पढ्दाखेरि पनि राम्रो गरेको थिएँ, त्यसमा पढाइमा पनि राम्रो गरेको थिएँ, काममा पनि राम्रो गरेको थिएँ। त्यसपछि फेरि यहाँ आएर नेपालमा आएर पनि मैले चार्टर्ड एकाउन्टेन्ट संस्थामा बसेर पनि काम गरेँ, आफ्नो पनि राम्रो कामहरू गरेँ। त्यसपछि विदेशमा पनि त्यसै गरी मिहिनेत गर्दै लाग्दै सबैसँग मिल्दै म इन्डियाबाट चार्टर्ड एकाउन्टेन्ट पढेको हुनाले इन्डियन चार्टर्ड एकाउन्टेन्टको संस्थाको अध्यक्ष पनि भएँ म। एसिसिएको पनि केही वर्ष मैले अध्यक्ष भएर काम गरेँ। एसिसिएको एउटा संस्थाको त्यहाँको लोकल नेटवर्क प्यानलको चाहिँ ह्यारोको चाहिँ मोर देन 6500 6500 मेम्बर भएको संस्थाको म अध्यक्ष भएँ एसिसिएको। त्यसपछि अहिले चाहिँ चार्टर्ड एकाउन्टेन्ट ग्लोबल एउटा विशिष्ट संस्था, संसारको सबभन्दा बेस्ट संस्था, त्यसको संस्थाको म इलेक्टेड काउन्सिल मेम्बर भएको छु। अब हामीसँग 6-7 जना साथीहरू हुनुहुन्छ, काउन्सिल मेम्बरहरू, जो हामीसँगै सँगै काम गर्नुहुन्छ, हाम्रा साथीहरू हुनुहुन्छ, हाम्रा साझेदारहरू हुनुहुन्छ। अब हामी चाहिँ बिस्तारै हामी त्यसबाट पनि अझै एक्सलेन्ट लेभलमा हजुर
जस्तो तपाईँले यो सफलता हासिल गर्नुभयो होइन, अब नयाँ पुस्ताका चार्टर्ड एकाउन्टेन्टमा आउनु चाहेका नयाँ पुस्ताका भाइ बहिनीहरू विद्यार्थीहरूलाई के भन्न
त्यो उहाँहरूले नै गर्न सक्नुहुन्छ। मैले गर्न सक्ने उहाँहरूले गर्न नसक्ने भन्ने कुरा भएन।
नयाँ पुस्ताका विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ?
अब मैले चाहिँ के भन्नु चाहिँ
अनि नेपालमा चार्टर्ड एकाउन्टेन्ट संस्थाहरूको अवस्था चाहिँ के छ, हाम्रा कलेजहरूको अवस्था के छ?
अहिले नेपालको चार्टर्ड एकाउन्टेन्ट पढाउने कलेजहरूको अवस्था पनि राम्रो छ, पढाइराख्नु भएको छ। अहिले मैले त्यही हेरिरहेको छु। अहिले झापामा, इभन तपाईँको काठमाडौँमा त पहिला सधैँ थियो, अहिले त काठमाडौँभन्दा बाहिर बुटवलमा, झापामा, विराटनगरमा, तपाईँको यता भरतपुरमा, सबै ठाउँमा छ, बुटवलमा सबैतिर खुल्दै गएको छ एसिसिए कलेजहरू। अब त्यसबाट धेरै धेरै से धेरै चार्टर्ड एकाउन्टेन्टहरू बनिराख्नु भएको छ। हाम्रो त विचार के भने सकेसम्म धेरै चार्टर्ड एकाउन्टेन्टहरू बनुन्, बिकम पढ्नेहरू सबैजना चार्टर्ड एकाउन्टेन्ट पढुन् र सबैजना अन्तर्राष्ट्रिय लेभलको चार्टर्ड एकाउन्टेन्टको एजुकेसन प्राप्त होस् र उहाँहरूले त्यो खालको बिजनेस यहाँ हब, आउटसोर्सिङ हब डेभलप होस् र यहीँबाट चाहिँ संसारको सबै काम यहीँबाट होस् र यहीँ बसेर नेपाली यहीँ नेपालमै बसेर राम्रो अर्निङ हो, यहीँ बसेर राम्रो अर्निङ होस्, राम्रो आम्दानी होस् र विश्वको लेभलको काम यहीँबाट गर्न सकोस्। त्यो लेभलमा म पनि ट्राई गरिरहेको छु, मेरो आफ्नो पनि इच्छा त्यही नै हो। त्यस्तो लेभलमा नेपाल पुगोस् जसले गर्दा नेपालको आर्थिक वातावरण बनाओस् र यसै यो चाहिँ एउटा आर्थिक उन्नतिको चाहिँ आधारशिला पनि हो।
नेपाल सरकारले त्यो अनुसारको वातावरण बनाओस् होइन, हाम्रा चार्टर्ड एकाउन्टेन्ट पढ्ने विद्यार्थीहरूलाई बाहिर जान नपरोस् कि उनी देशभित्रै पढ्न सकुन्
नपरोस्, पढ्न सकुन् र देशमै काम गर्न सकुन्, देशमै बसेर राम्रो आम्दानी होस्, आफ्नो अवस्था पनि बढाउँदै आउँ।
र हाम्रो कम्पनीहरूले त्यो अनुसारको आफ्नो अवस्था वित्तीय विकास।
त्यसको लागि चाहिँ अलिकति गभर्मेन्ट लेभलमा को त्यो सपोर्ट चाहिन्छ, त्यो डाइनामिक्स चाहिन्छ, त्यो लेभलको पोलिसी लेभलमा रिफर्महरू चाहिन्छ र चाहिँ इम्प्लिमेन्टेसन लेभल अर्थ मन्त्रालय नै हो मेन काम गर्ने, अर्थ मन्त्रालय, चार्टर्ड एकाउन्टेन्ट संस्था नै हो मेनली।
जसको लागि हाम्रो अर्थ मन्त्रालय नै हो काम गर्ने त के छ?
अब अरू विभागहरू अब जस्तो कम्पनी रजिस्ट्रारको कार्यालय छ, कम्पनीहरूलाई नियमन गर्ने, कम्पनी ऐन छ, विभिन्न व्यापारिक ऐनहरू छन् होइन।
जस्तो हाम्रो छाता संस्था चार्टर्ड एकाउन्टेन्ट संस्था पनि छ।
अब ती सबैबाट चाहिँ बिस्तारै रेगुलेट हुँदै र चार्टर्ड एकाउन्टेन्ट संस्था भयो, त्यो सबैतिरबाट चाहिँ यसको कम्बाइन्ड इफेक्ट हो। जस्तो हाम्रो समाज एउटा कम्बाइन्ड इफेक्ट हो भने त्यो पनि सबै सब सिस्टमहरूको कम्बाइन्ड इफेक्ट हुन्छ। त्यस कारणले गर्दा सबै लेभलमा त्यो ट्रान्सफर्मेसनहरू गर्दै जाने हो भने, ट्रान्सप्यारेन्सीहरू डेभलप गर्दै जाने हो भने, एक्चुअल जे हो त्यही नै रिपोर्ट गर्न थाल्ने हो भने अनि एक दिन हामी त्यहाँ पुग्छौँ।
चार्टर्ड एकाउन्टेन्टहरूले वास्तविक रिपोर्ट, वित्तीय वास्तविक कम्पनीको वास्तविक वित्तीय विवरण पेस गर्नु पऱ्यो, विश्वसनीय हुनु पऱ्यो भन्ने कुरा उठ्छ, प्रश्न उठ्छ।
वास्तविक रिपोर्ट दिनु पर्यो, विवरण चाहिँ रिपोर्ट दिनु पर्यो, विश्वसनीय हुनु पर्यो। हजुर
धेरै महत्त्वपूर्ण विषयवस्तु देश, अन्तर्राष्ट्रिय र राष्ट्रिय स्तरका कुराहरू गरिसक्नु भएको छ। अन्तमा के भन्न चाहनुहुन्छ बिदा माग्नुभन्दा अगाडि?
हजुर, धन्यवाद हजुरहरूलाई, हजुरले यसरी मलाई निम्तो गरेर मलाई यहाँ चाहिँ बोलाउनुमा धन्यवाद। र मैले चाहिँ अब यो चार्ट मेरो चाहिँ भनाइ चाहिँ के छ भन्दाखेरि नेपालको अर्थ जगतलाई अथवा आर्थिक अवस्थालाई सुधार गर्नलाई हाम्रो चार्टर्ड एकाउन्टेन्टहरूले के ध्यान दिन सक्छन् भनेदेखि धेरै से धेरै चार्टर्ड एकाउन्टेन्ट नेपालमा बनुन् र अन्तर्राष्ट्रिय लेभलको चार्टर्ड एकाउन्टेन्ट संस्थाहरू, चार्टर्ड एकाउन्टेन्ट फर्महरू यहीँ खुलुन् र आउटसोर्सिङ लेभलको हब यहीँ बनोस् र यहाँ चाहिँ धेरै से धेरै त्यस्ता क्वालिफाइड मेम्बरहरू यहीँ बनुन् र उनले विश्व लेभलको कामहरू गर्न सकुन् र त्यस्तो खालको वातावरण बन्दै जाओस् र हामी पनि त्यसमा लागि परेका छौँ। र सबै संस्थाहरूले अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क, कम्पनी कार्यालय जहाँ हुनसक्छ, जसरी हुनसक्छ त्यसलाई बढावा प्रमोट गर्दै गर्दै जाने हो भनेदेखि एक दिन हामी त्यहाँ पुग्छौँ र त्यसलाई चाहिँ त्यो सबै यो कम्बाइन्ड खालको काम हो, त्यसम्म पुगौँ। मेरो पनि यसैमा चाहिँ कमिटमेन्ट छ।
हस्, यहाँको चार्टर्ड एकाउन्टेन्ट संस्थाप्रतिको प्रतिबद्धता राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अझ मजबुत भएर जाओस् र नेपाल सरकारले पनि आफ्नो वित्तीय विवरण अथवा कम्पनीहरू, प्राइभेट कम्पनीहरूले, प्राइभेट निजी क्षेत्रका कम्पनीहरू पनि उत्तरदायी बनुन् चार्टर्ड एकाउन्टेन्ट संस्थाप्रति भन्ने कुरा राख्नुभएको छ। धेरै महत्त्वपूर्ण विषय राख्नुभयो, यसको लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको आर्थिक कार्यक्रम बिज टकमा हामीसँग द इन्टिच्यूट अफ चार्टर्ड एकाउन्टेन्ट संस्था युकेका इलेक्टेड काउन्सिल मेम्बर कृष्णप्रसाद दाहालसँग समग्रमा चार्टर्ड एकाउन्टेन्ट संस्था र लेखा परीक्षकहरूको वित्तीय विवरणको बारेमा नि आज हामीले छलफल गऱ्यौँ। आजको लागि आर्थिक कार्यक्रम बिज टकको समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।